देउवा भारतको 3 दिने औपचारिक भ्रमणका लागि आगामी 18 गते दिल्ली जानुहुँदै जयनगर कुर्था रेल सेवाको दुवै देशका प्रधानमन्त्रीद्वारा संयुक्त उद्घाटनको तयारी। नेपालमा क्षयरोगका कारण वर्षेनी 16,000 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क, 40,000 भन्दा बढी बिरामी उपचार बाहिर। मोरङको लेटाङमा लगाइएको कर्फ्यू बिहानदेखि हटाइयो, विद्यालयहरूमा पठन पाठन सुरु हुँदै। युरोपमा बिक्री हुने प्राकृतिक ग्यासको भुक्तानी आफ्नो मुद्रा रुबलमा गर्नुपर्ने रुसको नयाँ नियम, पुटिनको पछिल्लो कदमपछि ऊर्जा बजारमा उथल पुथल। र नेपाली राष्ट्रिय फुटबल टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दै र प्रधानमन्त्री कप महिला भलिबल आजदेखि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने भ्रमणमा जानुहुने भएको छ। आगामी चैत 18 गते प्रधानमन्त्री देउवा दिल्ली जानुहुने तय भएको हो। प्रधानमन्त्री पद सम्हालेपछि देउवा पहिलो विदेश भ्रमणमा भारत जान लाग्नु भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको भ्रमण लगतै देउवा भारत जाने तयारी भएको हो। वाङ भोलि काठमाडौँ आएर आइतबार फर्कने कार्यक्रम छ। गत माघमा भारतको गुजरात जाने कार्यक्रम कोभिड-19को तेस्रो लहरका कारण प्रभावित भएपछि यो तालिका तय गरिएको हो। दुई तर्फी उच्चस्तरीय भ्रमण हुने सम्भावना रहे पनि हालसम्म कुनै मिति घोषणा गर्ने तहमा तयारी नपुगेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनु भएको छ। भ्रमणको पूर्ण कार्यक्रम तयार भएपछि मिति सार्वजनिक गर्ने लम्सालको भनाइ छ। भ्रमणका क्रममा नेपाल भारत सरकारबीच विभिन्न सम्झौता गर्ने तयारी भइरहेको छ। जयनगर कुर्था रेल सेवाको उद्घाटन भ्रमणका क्रममा दुवै प्रधानमन्त्रीले गर्न सक्ने सम्भावना छ। प्रधानमन्त्री देउवाको भ्रमण दुई मुलुकबीच जारी तनावपूर्ण अवस्थाको अन्त्यका निम्ति महत्त्वपूर्ण हुने आशा गरिएको छ। दुई मुलुकका उच्च राजनीतिक नेतृत्वबीच केही समयदेखि संवादको कमी छ।
नेपालमा क्षयरोगका कारण वार्षिक 16,000 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। हरेक वर्ष क्षयरोगका 69,000 नयाँ बिरामी थपिने गरेका छन्। क्षयरोगका अनुमानित बिरामीको संख्या नेपालमा हाल 1,17,000 छन्, जसमध्ये 40,000 जना बिरामी उपचारबाट वञ्चित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरलाई क्षयरोगीको उपचारका लागि सरकारले कस्तो व्यवस्था गरेको छ भनी आज हामीले सोधेका छौँ।
प्रकोप चाहिँ नै बढेको बढै छ। हाम्रो कार्यक्रम पनि छ, कार्यक्रम धेरै राम्रो छ, तर जति हाम्रो 90% एस्टिमेटेड पपुलेसन टिबीको बिरामी हाम्रो नेसनल ट्युबरक्लोसिस प्रोग्राम अन्तर्गत दर्ता भएर उपचार गर्नुपर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो अनुरूप काम अझै पनि भएको छैन र यसमा धेरै कारणहरू प्रोग्रामेटिक पोइन्ट अफ भ्यूले पनि छ। त्यही भएर यसपालि अलिकति इन्भेस्टमेन्ट चाहिँ नै हाम्रो कम छ। इन्भेस्टमेन्ट बढाउँ, टिबीको लागि जीवन बचाउँ भनेर यस वर्ष ग्लोबल नारा नै छ WHO को। त्यही अनुसार हामीले सम्पूर्ण सरोकारवालाहरू, सरकारदेखि लिएर इडिपीदेखि लिएर सबै जनता, मल्टिपल सेक्टरको इन्भल्भमेन्ट भयो भने यो अवस्थाबाट हामी पार पाउँछौँ। र हाम्रो लक्ष्य के छ भने 2035 इस्वीसम्म नेपालबाट टिबी मुक्त गर्ने अभियान हामी चलाउन जाँदैछौँ।
सरकारी तथ्याङ्कले भन्छ कि करिब करिब 40,000 जना क्षयरोगका व्यक्तिहरू चाहिँ उपचारको दायरामा नै आउन सकेका छैनन्। यस्तो अवस्थामा नेपाललाई क्षयरोग मुक्त बनाउने अभियान यति छिटै कसरी सकिन्छ भनेर विश्वास गर्न सकिन्छ?
यदि हाम्रो क्यापेसिटी हेर्ने हो र कमिटमेन्ट हेर्ने हो भने यो उत्कृष्ट छ। सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर माननीय मन्त्रीज्यूदेखि लिएर हाम्रा पार्लियामेन्टेरियन सांसद सभा सांसदज्यूहरूदेखि लिएर पालिका नगरपालिकादेखि सबै ठाउँमा कमिटमेन्ट छ, नेसनल इन्टरनेसनल रूपमा कमिटमेन्ट छ। त्यसमा इडिपिजहरू WHO देखि लिएर ग्लोबल फन्डदेखि लिएर थुप्रै सङ्घ संस्थाहरू यसमा छन् र हाम्रो नेटवर्क भनेको साह्रै स्ट्रङ छ। थ्रु आउट the country dot सेन्टर्सहरू 5500 भन्दा बढी छ, माइक्रोस्कोपी सेन्टरहरू छ, जिन एक्सपर्ट सेन्टर छ, गाउँ गाउँमा एभाइलेबल छ, फ्री अफ कस्ट छ। जाँच पडतालदेखि लिएर उपचारसम्म सम्पूर्ण फ्री छ, रेफरलदेखि लिएर सम्पूर्ण सुविधाहरू छ। तर पनि 69,000 मध्ये 28-30 हजार मात्रै हाम्रो वर्षेनी हाम्रो एनटिपी अन्तर्गत टिबी कार्यक्रम अन्तर्गत आबद्ध हुन पाइरहेका छन्। त्यो 40,000 जुन मिसिङ इस्टिमेटेड केस छ त्यसलाई पनि कसरी हामी ल्याउन सक्छौँ? त्यही भएर गाउँ गाउँबाट हामी यो जागौँ, उठौँ र कमिटमेन्ट गरौँ, इन्भेस्टमेन्ट गरौँ। त्यही भएर यो पालिका पालिका पालिकामा प्रोग्राम लान सक्यौँ भने, बटम टु टप एप्रोच गऱ्यौँ भने अनि यो सम्भव हुन्छ।
यसैबीच क्षयरोग अन्त्यका लागि लगानी बढाउँ, जीवन बचाउँ भन्ने मूल नाराका साथ आज विश्व क्षयरोग दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले क्षयरोग लाग्न नदिनेतर्फ सबै सचेत बन्नुपर्ने र लागिहालेमा सहज उपचारको व्यवस्था गर्नुपर्नेतर्फ सरकारले ध्यान दिने बताउनु भएको छ।
जिल्ला प्रशासन कार्यालय मोरङले लेटाङमा लगाइएको कर्फ्यू आजदेखि हटाएको छ। लेटाङ 5 खेरुवा स्थित शिक्षा विकास माध्यमिक विद्यालयमा यौन दुर्व्यवहार आरोपी शिक्षक मनोज पौडेललाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि उत्तेजित भिडले आइतबार आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। त्यसपछि भड्किएको हिंसालाई नियन्त्रण लिन मोरङ प्रशासनले सोमबारदेखि कर्फ्यू लगाएको थियो। लेटाङको अवस्था सामान्य हुँदै गएको र दैनिक सुरक्षा पेट्रालिङ गर्ने गरी कर्फ्यू हटाइएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनुभयो। दाहालका अनुसार आइतबारदेखि ठप्प रहेको त्यहाँको शैक्षिक गतिविधिलाई पनि निरन्तरता दिने र क्षतिग्रस्त घटनास्थलको विद्यालयको क्षतिको आकलन गरी सो विद्यालयमा पनि चाँडै शैक्षिक गतिविधि सुरु गर्ने प्रक्रिया सुरु गरिएको छ। सो विद्यालयका डेस्क, बेन्च, कम्प्युटर र प्रशासनिक शाखामा तोडफोड भएको छ। घटनाको छानबिन र अनुसन्धान गर्न जिल्ला प्रहरी मोरङ र प्रदेश 1 प्रहरी कार्यालयले बेग्ला बेग्लै समिति गठन गरी अनुसन्धान गरिरहेको छ। प्रहरीले अहिलेसम्म 9 जनालाई नियन्त्रणमा लिएको छ।
एमाले केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले आज अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदनमा छलफल गर्दैछन्। हिजो सुरु बैठकमा स्थानीय तह निर्वाचन रणनीति र सरकारको काम कारबाहीबारे छलफल केन्द्रित भएको छ। बैठकमा अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको संगठनात्मक प्रस्तावबारे आज छलफल केन्द्रित हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा खास गरी स्थानीय तह निर्वाचनको रणनीति र सरकारको काम कारबाहीको समीक्षा गरिएको छ। आफ्नो राजनीतिक प्रतिवेदनमा अध्यक्ष ओलीले वर्तमान सरकारको 8 महिने कामबारे टिप्पणी गर्नुभएको छ। वर्तमान गठबन्धन सरकारका पालामा अर्थतन्त्र कमजोर बनेको, विकास निर्माणको काम सुस्त भएको, सरकार व्यक्तिगत स्वार्थमा केन्द्रित भएको तथा अन्तर्राष्ट्रिय सम्बन्धमा असन्तुलन कायम भएको अध्यक्षको प्रतिवेदनमा उल्लेख छ। यस्तै अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनको तयारी, पार्टीको रणनीति लगायतका विषयमा पनि राजनीतिक प्रतिवेदनमा समावेश गर्नुभएको छ। पार्टीले सरकारमा रहँदा गरेका काम र वर्तमान सरकारको कामबारे जनतामा स्पष्ट पारिने सचिव भट्टराईले बताउनुभयो। एमाले स्थानीय तह निर्वाचनका लागि आज घोषणापत्र तयार गर्न पार्टीको घोषणापत्र समिति बनाउने तयारी पनि गरेको छ। पार्टी स्थापनाको अवसर पारी एमाले वैशाख 9 गते घोषणापत्र जारी गर्ने तयारी गरेको छ।
काठमाडौँको चन्द्रगिरीमा जारी दिगो पर्वतीय मुलुकको विकासका लागि अन्तर्राष्ट्रिय सम्मेलन अन्तर्गत आज पनि विभिन्न सत्रमा छलफल हुँदैछ। सम्मेलनको दोस्रो दिन आजको पहिलो सत्रमा पर्वतीय क्षेत्रका महिलाहरूमाथि जलवायु परिवर्तनले पारेको प्रभावबारे राष्ट्रिय सभाका सदस्य विमला राईले कार्यपत्र प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै दोस्रो सत्रमा पर्वतीय क्षेत्र तथा तल्लो तटीय भूभाग बीचको सम्बन्धबारे छलफल हुने वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर सिन्धु ढुङ्गानाले जानकारी दिनुभयो। यसअघि सम्मेलनको पहिलो दिन हिजो जलवायु परिवर्तनले पर्वतीय अर्थतन्त्रमा पारेको असर, पर्वतीय क्षेत्रको जैविक विविधता र पर्वतीय संस्कृतिलाई पारेको प्रभावबारे प्रस्तुत गरिएको कार्यपत्रबारे अन्तर्राष्ट्रिय प्रतिनिधि र सरकारवाला बीच छलफल भएको थियो। 5वटा विधामा छलफलपछि प्राप्त सुझावका आधारमा जलवायु परिवर्तनबारे अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले उठाउने एजेन्डाबारे साझा धारणा तयार पारिने मन्त्रालयका सहसचिव ढुङ्गानाले जानकारी दिनुभयो। 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन आज सकिँदैछ। सरकारले विभिन्न कार्यक्रम गरी सन् 2022लाई दिगो पर्वतीय विकास वर्षको रूपमा मनाउने यसअघि नै घोषणा गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युरोपमा बिक्री हुने प्राकृतिक ग्यासको भुक्तानी रुसी मुद्रा रुबलमा गर्नुपर्ने नयाँ नियम लागू गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले रुसमाथि प्रतिबन्ध लगाएका विरोधी मुलुकहरूलाई ग्यास बिक्री नरोके पनि भुक्तानीको प्रक्रियामा परिवर्तन गरेको बताउनु भएको छ। युरोपका विभिन्न देशले उपभोग गर्ने मध्ये 40% ग्यास रुसबाट आयात गर्ने गरेका छन्। पुटिनको पछिल्लो कदमपछि ऊर्जा बजारमा उथल पुथल आएको बीबीसीले उल्लेख गरेको छ। रुसले ग्यास आपूर्तिको अनुपात र मूल्यमा कुनै परिवर्तन नहुने स्पष्ट पारेको छ। यसैबीच बेलायतले युक्रेनी सेनाको सहयोगका लागि 6000 क्षेप्यास्त्र पठाउने भएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले आज बेल्जियमको ब्रसेल्समा हुने नेटो र G7 सम्मेलनको बैठकमा 2 करोड 50 लाख पाउन्ड युक्रेनी सेना र विमान चालकलाई प्रदान गर्ने बताउनुभयो। बेलायतले यसअघि 4000वटा क्षेप्यास्त्र युक्रेनी सेनालाई सहयोग गरेको छ। बेलायत सरकारले बीबीसी विश्व सेवालाई युक्रेनी सेवामा समाचार सङ्कलन र प्रसारण सहयोगका लागि 41 लाख पाउन्ड पनि सहयोग गर्ने भएको छ। यसैबीच युक्रेनमा रुसले हस्तक्षेप गरी युद्ध सुरु भएको एक महिना पूरा भएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले एक भिडियो सन्देश जारी गर्दै विश्वभरका मानिसलाई स्वतन्त्रताको पक्षमा उभिँदै युक्रेनलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। रुसले स्वतन्त्रता विरुद्ध युद्ध गरिरहेकाले विश्वका जुनसुकै स्थानबाट पनि रुसलाई युद्ध अन्त्यका लागि दबाब दिनुपर्ने जेलेन्स्कीको भनाइरहेको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज थाइल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले चोनबरीमा घरेलु टोली थाइल्याण्डसँग खेल्न लागेको हो। खेल नेपाली समयअनुसार अपराह्न 5:45 बजे सुरु हुनेछ। थाइल्याण्ड विरुद्ध मैदान उत्रदा नेपाल घरेलु टोलीलाई कडा टक्कर दिने योजनामा हुनेछ। यसअघिका दुई भेटमा भने नेपाल विरुद्ध थाइल्याण्ड विजयी भएको थियो। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले फिफा वरीयतामा आफूभन्दा माथि रहेको थाइल्याण्डसँग खेल्न लागेको हो। यस्तै नेपालले थाइल्याण्डको क्लब चोनबरी एफसीसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। सो खेल आइतबार हुनेछ। एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। छनौट खेलहरू जुन 8देखि 14सम्म हुनेछ। नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14मा इन्डोनेसिया विरुद्ध खेल्नेछ।
आठौं प्रधानमन्त्री कप आमन्त्रण महिला भलिबल प्रतियोगिता आज सुरु हुँदैछ। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको पीएम कपका संस्थापक अध्यक्ष टीएस ठकुरीले जानकारी दिनुभयो। प्रतियोगिता चैत 14सम्म नेपालगञ्ज रङ्गशालामा सुरु हुनेछ। सर्वाधिक धनराशि पुरस्कार रहेको प्रतियोगिताको विजेताले 5, उपविजेता टोलीले 2,50,000 र तेस्रो हुनेले 1 लाख तथा चौथो हुनेले 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा नेपालका शीर्ष 4 र भारतका 2 टोली सहभागी हुँदैछन्। लिग कम नकआउट आधारमा हुने खेलमा Nepal police club, Tribhuvan army club, new diamond academy, आयोजक लुम्बिनी युनाइटेड तथा भारतको छत्तीसगढ स्पोर्ट्स एकाडेमी र हरियाणा स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुँदैछ। उद्घाटन खेलमा नेपाल पुलिस र आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। आजै हुने दोस्रो खेलमा न्यू डायमन्ड एकाडेमी विरुद्ध आयोजक लुम्बिनी युनाइटेड खेल्दैछन्।
मध्य प्रदेशको सबैभन्दा बढी पुरस्कार राशिको जितपुर सिमरा गोल्ड कप फुटबल आज सुरु हुँदैछ। उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सुदूरपश्चिम 11ले प्रतिस्पर्धा गर्नेछन्। ए डिभिजनका 5 सहित प्रतियोगितामा 10 टिमको सहभागिता रहने आयोजक नव जनजागृति युवा क्लबका अध्यक्ष रामचन्द्र लामाले बताएका छन्। साबिक विजेता Sankata, NRT, Himalayan Sherpa, friends club, APF, Sudurpashchim 11, BFC Chitwan, Vijay youth club Hetauda, Bagmati youth club र आयोजक नव जनजागृतिले प्रतियोगितामा खेल्नेछन्। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। 10औं संस्करणसम्म सिमरा गोल्ड कपको नामबाट आयोजना हुँदै प्रतियोगिताको नाम जितपुर सिमरा गोल्ड कपमा रूपान्तरण गरिएको हो। 12औं संस्करणको प्रतियोगिता चैत 19सम्म चल्नेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।